भीम रावलको प्रश्न, बालेन शाहलाई कसको अनुमतिमा अमेरिकी राजदूतलाई भेटेको भन्दै लगाए ठूलो आरोप। भीम रावललाई बालेन शाहले दिए मुखभरिको जवाफ, हामीलाई तपाईहरू जस्तो विदेशीसँग सहयोग माग्ने कुनै पनि रहर छैन। जोगेडी खोलाको पानी अब छिट्टै रामनगरमा ल्याउँदै रवि लामिछाने। सागर ढकालले गरे ठूलो कामको सुरुवात। धरानका मेयर हर्क साम्पाङले भावुक हुँदै भने, कसरी धन्यवाद दिउँ महान धराने जनतालाई। प्रदेशसभाको बैठक दाङमै राख्ने गरी राजधानी सार्ने काम तीव्र। अमेरिकी राजदूतसँगको भेटबारेमा भीम रावल र बालेन शाहबीच भनाभन। रवि लामिछानेको नागरिकता बारेमा छानबिन गर्न प्रहरीलाई जिल्ला प्रशासनको पत्र। प्रेमगीत 3 निर्माता सन्तोष सेन विरुद्धको उजुरी चलचित्र निर्माता संघले गर्यो खारेज। लोकगायिका कल्पना दाहालले गरिन् प्रेमी पुण्य आचार्यसँग विवाह। नयाँ दललाई सिंहदरबारका कार्यालयले खोज्दै संसद सचिवालय। U19 राष्ट्रिय क्रिकेटमा मधेसको पहिलो जित। चीनले बनायो संसारकै ठूलो सौर्य टेलिस्कोप। अन्तरिक्ष विज्ञानमा कोशीढुङ्गा। 26 गतेसम्म निर्वाचन सम्बन्धी सबै काम सकिन्छ भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। धनगढीमा ग्रेडर चालक विरुद्ध कितानी जाहेरीपछि आफन्तले बुझे चेतनाको शव। गुल्मीको तमघास ल्याउँदै गरेको 60 लिटर घरेलु रक्सी नष्ट पारियो। गल्ती कमजोरी बिर्सेर एमाले सबै राजनीतिक संवाद गर्छ भन्दै सुभाष नेम्वाङको भनाई। बाजुरामा फेरि सुरु भयो रोकिएको मतगणना। पेट्रोलमा प्रति लिटर 13 रुपियाँ नाफा हुँदा पनि आयल निगमले किन घटाएन इन्धनको मूल्य, यसबारे पुरै जानकारी। कालीकोट बम विस्फोट बारेमा इन्सेकको प्रतिवेदन सार्वजनिक। च्याउ उम्रिए झैँ होटलहरू बनेका छन्, गुणस्तरमा ध्यान दिउँ भन्दै महानायक राजेश हमालको भनाई। लगत सङ्कलन नै नगरी सुकुम्बासी बस्ती भत्काउन बालेनले के हतार गरिरहेका छन् त, यसबारे पुरै जानकारी। अत्याधिक धुवाँ फाल्ने 38 सवारी साधन कारबाहीमा मायाका हत्या आरोपीको टिकटक केस गर्ने निहुमा ममाथि चक्कु प्रहार गरिन्। नगद मार्जिन खारेज र गाडी आयात खुलाउन माग गर्दै अटो व्यवसायीद्वारा आन्दोलन घोषणा। वामपन्थी शक्ति एकजुट बनेर एमालेकी सरकार बनाऊ भन्दै पृथ्वी सुब्बा गुरुङको भनाई। उपचारका लागि चीन गए माओवादीका उपमहासचिव वर्षमान पुन, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 17 गते शनिबार, इस्वी सम्वत 2022 डिसेम्बर 3 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ भीम रावल र बालेन शाहको प्रसङ्गबाट। नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अमेरिकी राजदूतलाई भेटेको बारेमा प्रश्न उठाएका छन्। नेपालको परराष्ट्र सम्बन्ध मामिला संघीय सरकार मातहतमा रहने स्मरण गराउँदै उनले यदि बालेन शाहले परराष्ट्र मन्त्रालयको अनुमति नलिई अमेरिकी राजदूत भेटेको भए त्यो आपत्तिजनक हुने बताएका छन्। नेपालको परराष्ट्र सम्बन्ध संघीय सरकारको मातहतमा रहने संविधानको स्पष्ट व्यवस्था छ भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले अमेरिकी राजदूतसँग गरेको भेटवार्ता बारेमा परराष्ट्र मन्त्रालयबाट अनुमति लिएको हो या होइन स्पष्ट गरियोस्। उनले भने, संविधान र स्वाधीन देशको स्वाभिमान र मर्यादाको रक्षा गरौँ। उनले परराष्ट्र सम्बन्ध जस्तो संवेदनशील विषयलाई संविधान र कानुनी पद्धतिमा मिचेर कार्यालय वा निकाय प्रमुखलाई जति बेला जो विदेशीसँग भेटवार्ता गर्न मन लाग्यो त्यसरी भेट्न नमिल्ने बताएका छन्। संविधान र कानुन पद्धति मिचेर आफू खुसी गर्ने संसारमा कहीँ नभएको अभ्यास नेपालमा संक्रमणकालीन गठबन्धन सरकार जनउत्तरदायी हौ भने जवाब देऊ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भीम रावललाई मुखभरिको जवाब दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अमेरिकी राजदूतसँग भेट गर्दा परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएको स्पष्ट पारेका छन्। भीम रावललाई जवाब दिँदै उनले भनेका छन्, अमेरिकी राजदूतले हामीसँग पटक पटक भेट्न खोज्दा हामीले चाहिँ बरु उल्टै उहाँलाई परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आउनुहोस् भनेका हौँ र उहाँले अन्तिममा परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आएपछि मात्र हामीले भेट्ने अनुमति दिएका हौँ। हामीलाई तपाईँहरू जस्तो विदेशीसँग सहयोग माग्ने कुनै रहर छैन। उहाँले हामीलाई आर्थिक सहयोग गर्ने प्रस्ताव लिएर आउनुभएको थियो, तर हामीले चाहिँ अमेरिकामा नेपाली सभ्यता झल्काउने मन्दिर अथवा पार्टी पौवा बनाइदिन सहयोग गर्छौँ भनेर पठाएका थियौँ र थप एमसीसी मार्फत विद्युत विदेशीलाई बेच्ने भन्दा पनि त्यो विद्युत नेपालमै प्रयोग गरेर आर्थिक उन्नति गर्छु भन्ने धारणा हामीले व्यक्त गरेका छौँ भन्दै बालेन शाहले भीम रावललाई कडा जवाफ दिएका छन्। दर्शक महानुभावहरू, बालेन शाहको पक्षमा सबै जनता रहेको प्रष्ट रूपमा देख्न सकिन्छ। बालेन शाहले सामाजिक सञ्जालमा पोस्ट गरेको उक्त पोस्टको कमेन्टमा विभिन्न व्यक्तिहरूले आफ्नो कुराहरू समेत राखेका छन्। सज्जन धामी लेख्छन्, पीएचडी लेभलका मन्त्री भइसकेका नेताहरूको उमेरसँगै सोच्ने स्मरण शक्ति पनि घट्दै गइरहेको हुन्छ मेयर बालेनज्यू। त्यसैगरी।
चेतन बोहरा लेख्छन्, मेयर साहबको जवाफले कति नेता ढल्ले भए हेर्दै जाउँ, बिस्तारै पालो सबै नेताको आउला जस्तो छ भन्दै लेख्छन्। त्यसै गरी विमल डाङ्गी लेख्छन्, डाक्टर भीम रावलले अब केही नभेटेर काठमाडौँ महानगरपालिका र मेयर बालेनतिर लाग्नु भएछ। संसदमा आउन ओलीले रोकिहाले, अब जसरी पनि चर्चामा आउनु छ भन्दै विमल डाङ्गी लेख्छन्। त्यसै गरी सरोज कार्की लेख्छन्, एकदम सटिक, भेटवार्ताको कुरा थाहा पाउँदा गर्व लाग्यो, किप it up mayor साहब। त्यसै गरी राजीव जङ बस्नेत लेख्छन्, तपाईँहरूभन्दा बालेन जहिले 5 कदम अगाडि सोच्ने मान्छे हो, कमरेड ढुक्क हुनुहोस्, तपाईँहरूको प्रश्न के आउँछ भनेर बालेनले पहिले नै उत्तर रेडी पारेका हुन्छन्। दर्शक महानुभावहरू, तपाईँहरूको यसबारेमा धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछाने काममा खटिएका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा एउटा पोस्ट लेख्दै रवि लामिछानेले भनेका छन्, रामनगरका स्थायी बासिन्दाको अग्रताले जुगेडी खोलाको पानी अब छिट्टै रामनगर पुग्नेछ। आज पाइप बिछ्याउने स्थानको 7 किलोमिटरको दूरी मध्यम करिब 2.5 किलोमिटरमा झाडी फाड्ने र खाडल खन्ने काम थालनी भएको छ। अब केही दिनमा यो कामले पनि पूर्णता पाउनेछ। सशस्त्र प्रहरी बलले मुहानबाट इन्टेक सफा गर्ने काम जारी राखेको छ। नागरिकहरूले श्रमदान गरिदिनु भएको छ। व्यवसायीहरूले स्काभेटर सहयोग गर्नुभएको छ। सबैप्रति आभारी छु। हामी छिटोभन्दा छिटो पानी रामनगर पुर्याउनेछौँ। 2052 सालदेखि अलपत्र यो योजना अब हामी सबै मिलेर सम्भव बनाउनेछौँ भन्दै दिनरात नभनी काममा खटिएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले अहिले जुन जज्बा कामको लागि देखाइरहनु भएको छ, उहाँको जज्बालाई सलाम छ। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङ भने भावुक बनेका छन्। चुनाव सकिएको महिनौ भइसक्यो तर फुलमाला र अबिरले अझै छोडेन। कसरी धन्यवाद दिउँ महान धराने जनतालाई जसले मलाई यति धेरै माया र सम्मान दिनुभएको छ। मेरो कार्यकालभरि धरानको सुशासन र विकासको लागि काम गर्नेछु, आजीवन आभारी हुनेछु हजुरहरूको। मलाई यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। म हजुरको मन कहिले पनि दुखाउने छैन र सधैँ हजुरहरूका सेवामा तत्पर रहनेछु भन्दै धरानका मेयर हर्क साम्पाङले भनेका छन्। दर्शक महानुभावहरू, उक्त कुरा बताइरहँदा धरानका मेयर हर्क साम्पाङ भने भावुक देखिएका थिए। संघीय संसद सचिवालय चुनावबाट उदाएका नयाँ दलका लागि सिंहदरबारमा कार्यालय खोज्नमा केन्द्रित भएको छ। संसद सचिवालयमा प्रवक्ता रोजनाथ पाण्डेका अनुसार सिंहदरबारभित्र रहेका विभिन्न भवनहरू हेरिएको छ र उनका अनुसार हेलो सरकार बस्दै आएको भवन, रक्षा मन्त्रालयको फ्लोर, पुरानो गृह मन्त्रालय रहेको भवनलाई विकल्पका रूपमा लिएको छ। दर्शक महानुभावहरू, संघीय संसदको सचिवालयले चुनावबाट उदाएका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, सिकी राउत नेतृत्वको जनमत पार्टी, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपाका लागि कार्यालय खोजेको हो। अघिल्लो संसदमा राप्रपाको जम्मा 1 सिट थियो भने यसपटक प्रत्यक्षमै 7 सिट जितेको छ। समानुपातिक तर्फबाट समेत गर्दा यसपटक पार्टीले 7 सांसद पाउन सक्छ। यसकारण यसपटक राप्रपालाई नयाँ संसदीय दलको कार्यालय नै उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसैगरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि रहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 7 सिट जितेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पनि कार्यालय खोजिँदैछ। दर्शक महानुभावहरू, डडेलधुराबाट सागर ढकाल पराजित भए पनि अहिले मैदानमा उत्रिएका छन्। नवदुर्गा गाउँपालिकाबाट मैले काम सुरु गर्दैछु भन्दै उनले बताएका छन्, विगत 10-15 वर्षमा खानेपानी सिँचाइमा कति बजेट आयो, डिजाइन डिजेल सहित सक्दो धेरै कागजात माग गरेको छु। सहयोग गर्दा भन्नुभएको छ, पहिले पुरै अध्ययन गर्छु, अनुसन्धान गर्छु, समस्याको समाधान पत्ता लगाउँछु अनि स्पष्ट नीतिगत उपचारसँगै काममा बाहिर निस्कन्छु, सक्दो गर्छु। शक्ति छैन तर 13,000को प्रत्यक्षमा आएर विश्वास पनि छ। व्यक्तिगत रूपमा जति सक्छु त्यति गर्छु। चैत्रमा योजना छान्न सुरु हुन्छ, त्यसको पार्टीगत होइन वैज्ञानिक आधार निर्माण गर्न सुरु गरेको छ। RVWRMP काम गरेको कोही हुनुहुन्छ भने वेबसाइटमा भएको मेरो इमेलमा सम्पर्क गरिदिनुहोला भन्दै सागर ढकालले सहयोग पनि मागेका छन्। दर्शक महानुभावहरू, यद्यपि सागर ढकालले चुनाव हारे पनि जनताको सेवाका लागि काम गरिरहेका छन्। चलचित्र निर्माता संघले फिल्म प्रेमगीत 3 का निर्माता सन्तोष सेन विरुद्ध दर्ता भएको डिजिटल अधिकार उल्लङ्घन विरुद्धको उजुरीलाई खारेज गर्ने निर्णय गरेको छ। निर्माता सेनले आफूहरूबीच भएको सम्झौता उल्लङ्घन गरेको भन्दै 4 करोड 84 लाख रुपियाँ लगानी रकम फिर्ता गरी पाऊँ भन्दै गत आइतबार भारतको सिक्किम निवासी रामगोपाल राईले संघमा निवेदन दिएका थिए। निवेदन दर्ता भएपछि संघले दुवै पक्षलाई शुक्रबार दिउँसो 2 बजे छलफलमा बोलाएको थियो। निर्माता सेन उपस्थित भए पनि निवेदक राई भने उपस्थित भएनन्। छलफलमा बोलाउँदा पनि निवेदक नआएको र निर्माता सेनले उक्त सम्झौता सन् 2021 डिसेम्बरमै खारेज भइसकेको कागजपत्र पेश गरेकाले निवेदनलाई अघि नबढाउने निर्णय भएको चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काले जानकारी दिनुभएको छ। यानि कि प्रेमगीत 3 का निर्माता सेन विरुद्धको उजुरी चलचित्र निर्माता संघले खारेज गरेको छ।
चर्चित लोकदोहोरी गायिका कल्पना दाहालले विवाह गरेकी छन्। अमेरिकामा बस्दै आएका पुण्य प्रसाद आचार्यसँग उनको शुक्रबार विवाह भएको हो भने टेलिभिजन कार्यक्रम इन्द्रेणी मार्फत चर्चामा आएकी कल्पना विवाहपछि अमेरिका जाने तयारीमा छिन्। ललितपुर इमाडोल स्थित एक पार्टी प्यालेसमा विवाह समारोह भएको हो। गत जेठमा कल्पना र पुण्यले अदालती विवाह गरिसकेका थिए भने अहिले भने परम्पराअनुसार विवाह गरेका हुन्। यद्यपि लोकगायिका कल्पना दाहालले प्रेमी पुण्य आचार्यसँग विवाह बन्धनमा बाँधिएकी छन्। दर्शक महानुभावहरू, तपाईँहरूमाझ एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। अन्तरिक्ष विज्ञानको खोज अनुसन्धानमा अमेरिकालाई पछि पार्ने कोसिसमा लागिरहेको चीनले संसारको सबैभन्दा ठूलो सौर्य टेलिस्कोप सेट तयार पारेको छ। उक्त टेलिस्कोप 3.14 किलोमिटरको एउटा गोलाकार क्षेत्रमा राखिएको छ। यो टेलिस्कोप सेट तयार पार्नका लागि 313वटा डिस्कको प्रयोग गरिएको छ। यो सौर्य टेलिस्कोपबाट सूर्यको सूक्ष्म ढङ्गले अध्ययन गर्न सकिने र सूर्यको व्यवहारमा आउने परिवर्तनले पृथ्वीमा कस्तो असर पर्न सक्दछ भन्ने बारेमा बुझ्न सकिने बताइएको छ। उक्त टेलिस्कोपको नाम the Daocheng solar radio telescope हो। चीनको दक्षिण पश्चिमी सिचुवान प्रान्तमा बनेको उक्त टेलिस्कोपमा प्रयोग गरिएका 313वटा डिस्कमा हरेक डिस्क 19.7 फुट चौडा रहेका छन्। यानि कि चीनले सबैभन्दा संसारको ठूलो सौर्य टेलिस्कोप बनाएको छ भने अन्तरिक्ष विज्ञानमा कोसे ढुङ्गा भन्दै बताइएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मङ्सिर 26 गतेसम्ममा निर्वाचन प्रक्रियामा सम्पूर्ण काम सक्ने दावी गरेका छन्। आज जिल्ला निर्वाचन कार्यालय काठमाडौँले जिल्लामा निर्वाचनमा खटिने निर्वाचन अधिकृत र सुरक्षा निकायमा प्रमुखका लागि राखेको धन्यवाद ज्ञापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन प्रक्रियाका सम्पूर्ण कामहरू मङ्सिर 26 गतेसम्म सक्ने तयारी रहेको बताएका छन्। उनले मङ्सिर 19 गतेसम्ममा मतगणना कार्य सम्पन्न गरिसक्ने र राजनीतिक दलहरूलाई मङ्सिर 22 गतेसम्ममा निर्वाचन प्रतिनिधि सभा सदस्यको नाम कानुनले तोके अनुरूप पठाउनका लागि पत्राचार गरिने पनि उनले बताएका छन्। यानि कि 26 गतेसम्म निर्वाचन सम्बन्धी सबै काम सकिन्छ भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाइरहेको छ। गुल्मीमा प्रहरीले सवारी साधनमा राखेर तमघास ल्याउँदै गरेको घरेलु रक्सी बरामद गरेर नष्ट गरेको छ। रुडीबाट तमघासतर्फ आउँदै गरेका चारवटा सार्वजनिक सवारी साधनबाट देउरालीमा जाँचका क्रममा प्रहरीले घरेलु रक्सी फेला पारेको थियो। त्यो रक्सी स्थानीय जनप्रतिनिधिको रोहबरमा नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधव राज खरेलले बताएका छन्। त्यो रक्सी सदरमुकाममा बिक्रीका लागि ल्याएको हुन सक्ने प्रहरीले अनुमान समेत गरेको छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन उपचारका लागि चीन गएका छन्। जटिल प्रकारको वंशाणुगत जन्डिसबाट पीडित पुनको स्वास्थ्यमा समस्या आएपछि चिकित्सकको परामर्शमा फलोअप उपचारका लागि उनी हिजो साँझ फ्लाइ दुबईको उडानबाट चीन गएका हुन्। वर्षमान पुन चुनावअघि नै जान खोजेका थिए। स्वास्थ्यमा समस्या आएपछि उनी चुनावमा समेत धेरै सक्रिय हुन सकेका थिएनन्। तर एकातिर रोल्पामा सत्ता गठबन्धनको उम्मेदवारी विरुद्ध बागी उम्मेद्वार परेको र चीनमा लकडाउनका कारण लामो समय क्वारेन्टाइनमा बस्नुपर्ने भएकाले उनी गएका थिएनन्। यद्यपि उपचारका लागि वर्षमान पुन चीन गएका छन्। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 फ्याउलाकी 21 वर्षीय माया लुहारको घाँटी रेटेर हत्या गरिएको घटनाका आरोपी भरतराम कोली फरार रहेका छन्। उनको खोजी कार्यमा प्रहरी जुटेको छ, तर अहिलेसम्म प्रहरीले उनको अत्तो पत्तो पाएको छैन। शिवनाथ गाउँपालिका 4 सोलपलाका कोली विरुद्ध हत्या आरोपमा पीडित परिवारले किटानी जाहेरी दिएका छन्। प्रहरीले खोजी गरिरहेका कोली भने यही बीचमा सामाजिक सञ्जाल टिकटकमा झुल्के। कोलीले प्रयोग गर्दै आएको टिकटक अकाउन्टमा मैले मायाको हत्या गरेको होइन शीर्षकमा एउटा सन्देश छोड्दै अपराध अस्वीकार गरेका छन्। पछिल्लो 24 घण्टामा कोली सामाजिक सञ्जालमा सक्रिय रहेको उनको टिकटकबाट प्रष्ट हुन्छ। मैले मायाको हत्या गरेको होइन शीर्षकमा लेखिएको भिडियो पोस्ट गरेको केही समयपछि हटाइएको छ। उनका अधिकांश टिकटक भिडियो निराशावादी छन् भने बिहिबार मात्रै पनि कोलीले टिकटकमा त्यस्तै गीत साझा गरेका छन्। टिकटकबाट हटाइएको सन्देशमा कोलीले 6-7 महिनादेखि मृतक माया र आफू प्रेम सम्बन्धमा रहेको समेत खुलाएका छन्। माया र प्रेम सम्बन्धमा थियौँ। 6-7 महिनादेखि कुरा गर्दै जाँदा करिब एक महिना पहिले उसले आफ्नो बिहे अर्कै केटासँग घरकाले जबरजस्ती गराउन लागेको बताइन् र आफूलाई लिन आउन भनिन्, तर नजिकै चुनाव आउन लागेकाले म आउन सकिनँ। उनले भने, मैले उसको घरमा पनि कुरा गरेँ तर घरकोले बिहेको कुरा आफूलाई थाहा नभएको बताए। कोलीले लेखेका छन्, आफूले चुनाव सकाएर घर आउने भनेको र सोही अनुसार बिदामा घर आएको उनले उल्लेख गरेका छन्। घटनाको केही समयअघि दुईजनाको भेट भएको उल्लेख पनि गरेका छन्। मैले उनलाई भेटेँ, भेटिसकेपछि मैले उनको मोबाइल हेर्न भने धेरै कर गर्दा दिइनन् अनि कुरा नगरी नबोली गइन्, मोबाइल लगिन्, राति परिसकेको थियो, म पनि फर्केँ त्यो दिन। मायाको मोबाइल चेक गरेको उल्लेख गर्दै उनले भनेका छन्, मैले मेसेन्जर र कल हेरेँ, 3-4 जनाहरूसँग उनको प्रेम सम्बन्ध रहेछ। अनि मैले अर्को दिन शिवनाथ मन्दिरमा बोलाएर भेटेँ, उनको बहिनीबाट अलग बोलाएर अरू को हुन् भन्दा जवाब दिइनन्। उनले अगाडि लेखेका छन्, उनले मसँग नै बिहे गर्ने कुरा गर्दै किस गर्ने निहुमा म माथि चक्कु प्रहार गरिन्। त्यही चक्कु खोज्ने प्रयास गर्दा मेरो हात काटियो। त्यसपछि त्यही चक्कुले आफ्नै घाँटी रेटेर आत्महत्या गरेको उनले दाबी समेत गरेका छन्। अनि मैले रिसमा गएर खोज्न खोज्दा उसले आफ्नै घाँटीमा चक्कु हानेर लडी। त्यसपछि मैले उसको बहिनीले थाहा पाउँछ भनेर उसको बहिनीलाई त्यही चक्कुले घाँटीमा हान्दा चक्कु टुट्यो अनि भागी। कोलीले आफू नभागेको र प्रहरी समक्ष जाने समेत उल्लेख गरेका छन्। नेकपा एमालेका उपमहासचिव एवं प्रचार तथा प्रशासन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउने काममा लाग्नुपर्ने बताएका छन्। सत्तारूढ गठबन्धनलाई तोडेर वामपन्थी शक्तिहरूलाई एकजुट बनाउँदै एमाले आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउनका लागि पहलकदमी लिनुपर्ने उनको भनाइ थियो। लमजुङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकोमा आफूलाई बधाई दिन प्रेस चौतारी नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपमहासचिव गुरुङले प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वकी सरकारमा बन्ने प्रचारलाई तोडेर एमाले आफ्नो नेतृत्वमा सरकार बनाउनका लागि पहलकदमी लिनुपर्ने बताएका छन्। लुम्बिनी प्रदेश राजधानी दाङ स्थानान्तरणको काम तीव्र पारिएको छ। 2077 साल असोज 20 गते प्रदेशसभाको 2/3 बहुमतले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी राप्ती उपत्यका देउखुरी तोक्ने निर्णय गरेको थियो। प्रदेश सभाले गरेको निर्णय अनुरूप करिब 1.5 वर्षपछि प्रदेश राजधानी कार्यान्वयनको काम अघि बढाइएको हो भने निर्वाचन लगत्तै लुम्बिनी प्रदेश राजधानी अस्थायी मुकाम बुटवलबाट अस्थायी राजधानी दाङको राप्ती उपत्यकामा सार्न लागि हो। यद्यपि प्रदेशसभाको बैठक दाङमै राख्ने गरी राजधानी सार्ने काम तीव्र पारिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकतामाथि छानबिन गर्न जिल्ला प्रशासन कार्यालयले प्रहरीलाई पत्राचार गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जिल्ला प्रहरी परिसर काठमाडौँलाई छानबिनका लागि पत्राचार गरेका हुन्। प्रहरी परिसर काठमाडौँ स्रोतले रविको नागरिकता बारेमा छानबिनका लागि पत्र आएको पुष्टि गरे पनि थप केही बताउन चाहेको छैन र अहिले काठमाडौँ प्रहरीले यसबारेमा छानबिन समेत अथवा अनुसन्धान गर्न सुरु गरिसकेको छ। काठमाडौँ महानगरले रवि लामिछानेको नागरिकताको सत्यता के हो यसबारेमा छानबिन सुरु गरेको छ। धनगढीमा ग्रेडरको ठक्करबाट ज्यान गुमाएकी 15 वर्षीय चेतना साउदको शव परिवारले बुझेको छ। जिल्ला प्रहरी कार्यालयले बालिकालाई ठक्कर दिने कालिका कन्स्ट्रक्सनको नायक ख 975 नम्बरको ग्रेडरका चालक भरतपुर महानगरपालिका 28 का 27 वर्षीय विकल कुमाल विरुद्ध किटानी जाहेरी दर्ता गरेपछि पीडित परिवारले शव बुझेका हुन्। बाजुरामा बिहिबार बेलुकाबाट सुरु भएको मतगणना रोकिए पनि हिजो बेलुकाबाट सुरु भएको छ। चारवटा मतदान केन्द्रमा मतपेटिका गणना गर्दा मुचुल्का भन्दा 30वटा मत बढी देखिएका कारण मतगणना रोकिएको थियो। अहिले उम्मेद्वार तथा दलका प्रतिनिधिहरूको समझदारीमा पुनः मतगणना सुरु भएको जिल्ला निर्वाचन कार्यालय प्रमुख निर्वाचन अधिकृत नवराज अवस्थीले जानकारी दिनुभएको छ। उनका अनुसार निर्वाचनमा खटिएका कर्मचारीले कम्प्युटरमा एन्ट्री गर्दा डाटा फरक पर्न गएको निष्कर्षमा अहिले दलहरूबीच समझदारी भएको छ। यानि कि बाजुरामा फेरि मतगणना सुरु भएको छ। गएको कार्तिक 12 गते कालीकोटको तिला गुफा नगरपालिका 10 स्थित रानावाडामा दुईजना बालिकाको ज्यान जाने गरी भएको बम विस्फोटको घटनाबारेमा इन्सेकले आफ्नो प्रतिवेदन तयार पारेको छ। इन्सेक कर्णाली प्रदेशले तत्कालीन माओवादी र सरकारबीच 2052 फागुन 1 गतेबाट चलेको 10 वर्ष लामो सशस्त्र द्वन्द्वको अन्त्य भएको 16 वर्ष भइसक्दा समेत समय समयमा विस्फोटका घटना हुनुलाई द्वन्द्वको आवेशमा अथवा अवशेषका रूपमा लिएको छ। सो घटनामा परी 3 वर्षीय झरना थापाको घटनास्थलमा मृत्यु भएको थियो भने 5 वर्षीय सरस्वती राणाको उपचारका क्रममा कर्णाली प्रदेश अस्पताल सुर्खेतमा मृत्यु भएको थियो। घटनामा घाइते 4 जनालाई उपचारका लागि हेलिकप्टर मार्फत कर्णाली प्रदेश अस्पताल सुर्खेतमा पुर्याइएको थियो। अभिनेता राजेश हमालले होटल व्यवसाय नेपालको अर्थतन्त्रका लागि महत्त्वपूर्ण क्षेत्र भएको बताएका छन्। आज काठमाडौँमा भएको नेपाल होटल बार 2022 बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले होटल व्यवसायहरू नेपालको अर्थतन्त्रका लागि महत्त्वपूर्ण भएको बताएका छन्। उनले नेपाल पर्यटनको आकर्षण केन्द्र रहेकाले धेरैभन्दा धेरै पर्यटकहरूलाई नेपाल भित्राउन सके नेपालले अर्थतन्त्रमा फड्को मार्ने समेत बताएका छन्। र साथमा च्याउ उम्रे झैँ होटलहरू बनेका छन्, गुणस्तरमा ध्यान दिऊ भन्दै राजेश हमालले सुझाव पनि दिएका छन्। दर्शक महानुभावहरू, अहिले सुकुम्बासी घटना जताततै मौलाइरहेको छ। यसबारेमा तपाईँहरूलाई जानकारी नै छ। दर्शक महानुभावहरू, 2079 भदौ 9 गते काठमाडौँ महानगरपालिका र राष्ट्रिय भूमि आयोगबीच एक सम्झौता पत्रमा हस्ताक्षर भयो। काठमाडौँ महानगरपालिकाभित्र रहेका सुकुम्बासी तथा सुकुम्बासी बस्तीहरूको लगत सङ्कलन गर्ने, उनीहरूको तथ्याङ्क सङ्कलन गर्ने र छानबिनपछि सुकुम्बासी पुष्टि भएका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्ने कार्य गर्ने सहमति पनि भएको थियो। दर्शक महानुभावहरू, पछिल्लो सुकुम्बासी बस्तीमा के के भइरहेको छ तपाईहरूलाई जानकारी नै छ। काठमाडौँ महानगरपालिकाभित्रको थापाथली स्थित ठुलो झडप पनि भएको थियो। दर्शक महानुभावहरू, धेरैजसो व्यक्तिहरूले बालेन शाहको समर्थन गरिरहेका छन् भने केही व्यक्तिहरूले असमर्थन पनि गरेका छन्। दर्शक महानुभावहरू, समर्थन गर्ने व्यक्तिहरूले अहिले काम नगरे कहिले गर्ने, कार्यकाल गइसकेपछि गर्ने हो र यही बेला हो काम गर्न दिने पालो, काम गर्न दिनुस् भन्दै बालेन शाहका समर्थकले सामाजिक सञ्जालमा बताइसकेका छन्। यद्यपि बालेन शाह अब आगामी दिनमा कसरी अगाडि बढ्नेछन् भन्ने धेरै जनताको चासो रहेको छ। ट्राफिक प्रहरीले अत्याधिक धुवाँ फाल्ने 38 सवारी साधनमाथि कारवाही गरेको छ। काठमाडौँको बबरमहलमा आज गरिएको विशेष चेकिङका क्रममा यान्त्रिक अवस्था ठिक नभएका तथा अत्याधिक धुवाँ फाल्ने 38 सवारी साधनका चालकहरूलाई कारवाही गरिएको ट्राफिक प्रहरी महाशाखाले जानकारी दिएको छ। U19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशको टिमले पाँचौं खेलमा पहिलो जित हासिल गरेको छ। त्रिवी मैदानमा भएको खेलमा उसले गण्डकी प्रदेशमाथि 5 विकेटको जित रच्यो भने गण्डकीले दिएको 214 रनको लक्ष्य मधेसले 48.3 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको हो। गुमाउँदै 216 रन बनाएको थियो भने मधेसका लागि ओपनर मयन मण्डलले सर्वाधिक 49 रन बनाएका थिए। यद्यपि U19 राष्ट्रिय क्रिकेटमा मधेसको पहिलो जित भएको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङले निर्वाचनबाट प्राप्त अभिमतलाई ध्यान दिँदै सरकार गठन लगायतका विषयमा सबै राजनीतिक दलसँग वार्ता र संवादका आधारमा अघि बढ्ने बताएका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले जनादेश अनुरूप टुङ्गोमा पुग्न विगतका सबै गल्ती कमजोरीलाई बिर्सिएर सबै राजनीतिक दलसँग संवाद र छलफल सुरु गरेको पनि बताएका छन्। दर्शक महानुभावहरू, भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएसँगै नेपाल आयल निगमको नाफा वात्तै बढेको छ। निगमका अनुसार इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य सूची अनुसार 15 दिनमा 58 करोड रुपियाँ नाफा हुने भएको छ भने यसअघि प्राप्त मूल्य सूची अनुसार निगमलाई 15 दिनमा 26 करोड रुपियाँ घाटा भएको थियो। यद्यपि निगमले पेट्रोलमा प्रति लिटर 13 रुपियाँ नाफा हुँदा पनि मूल्य भने घटाउन सकेको छैन र मूल्य घटाउन नसक्ने बताइसकेको छ। सरकार तथा राष्ट्र बैंकको नीतिका कारण समस्यामा परेका अटोमोबाइल्स व्यवसायीहरूले विरोध कार्यक्रम सार्वजनिक गरेका छन्। अटो व्यवसायीले 100% नगद मार्जिन र 50% नगद मार्जिन व्यवस्था खारेजीको माग गरेका हुन्। चालु पुँजी कर्जा मार्गदर्शन खारेज, मौद्रिक नीति परिमार्जन, ब्याजदर नियन्त्रण र गाडी आयात फुकुवा माग गर्दै आन्दोलन घोषणा गरेका छन्। दर्शक महानुभावहरू, निर्वाचन लगभग अन्तिम अन्तिमतिर पुगिसकेको छ र मत परिणाम पनि अन्तिमतिर पुगेको छ। प्रतिनिधि सभा परिणाममा प्रत्यक्ष र समानुपातिकतर्फ कसले कति भोट अथवा कति सिट मत ल्याएका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही जानकारी दिउँ। दर्शक महानुभावहरू, कङ्ग्रेसले प्रत्यक्षतर्फ 55 सिट जितेको छ भने त्यसैगरी एमाले प्रत्यक्षतर्फ 44 सिट, माओवादीले 17 सिट, एकीकृत समाजवादीले 10 सिट, राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिट, राप्रपाले 7 सिट, जसपाले 7 सिट, जनमत पार्टीले 1 सिट र लोसपाले 4 सिट जित निकालेको छ। त्यसैगरी दर्शक महानुभावहरू, समानुपातिकतर्फ कङ्ग्रेसले 26,39,639 मत पाएको छ भने एमाले 27,59,523 मत पाएको छ। माओवादीले 11,60,991, एकीकृत समाजवादीले 2,93,648 मत, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,16,313 मत, राप्रपाले 5,85,462 मत, जसपाले 4,20,926 मत, जनमत पार्टीले 3,94,299 मत र लोसपाले 1,66,277 मत पाएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।